बस्नु भएको छ। तीनपल्ट ईश्वर भन्नुभयो। भन्नु भइसकेपछि चार हात खुट्टा टेकेर पलङमाथि चढ्नुभयो। पलङमाथि चढेपछि रलक्कै सास फेर्ने ओर्ने छैन, सिरानमा पनि पुगेको छैन। सिरानमा अनि सिरान उचालेर सिरानी हालिदिनु पर्यो भनेर टाउको उचाल्दाखेरि टाउको लारक लुरुक छ, यताउति चल्दैन। मलाई ईश्वर पिता परमेश्वरले शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो। कसैले पनि बाहिर खबर गर्ने मन आत्मा दिनु भएन। तर मैले चाहिँ आदर्श मन।
अनि ममा चाहिँ दुष्ट शैतान बसेको थियो है। अनि त्यहाँबाट म भैरव हुँ, म तँलाई खान आएको, म के अरे तँ मेरो होस्, अरू कसैको नि होइनस् भनेर मलाई त्यस्तै।
अस्ति भर्खर मात्रै प्यारालाइसिस भयो भनेर हरेक हस्पिटलमा कुद्दा कुद्दा आफ्नो भएका सम्पत्तिहरूलाई सकाउँदा सकाउँदा एकचोटि एक हप्ता ईश्वर चिन्नु भएर पछाडि फेरि सांसारिकतिर थोरै समय लाग्नुभयो। अनि फेरि
सर्वशक्तिमान सृष्टिकर्ता परमात्मा पिता परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल सञ्चालन गरेर बस्नुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सम्पूर्ण परिवारलाई एक मुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु। मेरो गवाही, जीवित गवाही भन्न जाँदैछु। जेठको 2 गते बुधबार थियो। बुधबार महिमा गरेका थियौँ। त्यो दिन ब्याज वितरण गरेका थियौँ। ब्याज वितरण गर्दाखेरि अनि बेलुका सक्यो, अन्त्य गऱ्यौँ। अनिखेरि कोठामा गयौँ। कोठामा गइसकेपछि गएर बसेका थियौँ। म यतापट्टि डस्टबिन फिट गर्ने काम थियो, म डस्टबिन फिट गर्नेपट्टि लागेँ। अनि उहाँ म्याम हजुर भाँडा माझ्न, भाँडा लिएर बाहिर भाँडा माझ्न निस्किनु भयो। भाँडा माझिसकेर त्यहाँनिर भित्र पस्नु भएछ। म पनि अनि त्यो डस्टबिन बनाएर फिट गर्दा गर्दै मलाई टोइलेट जानु मन लाग्यो। टोइलेट गएँ। टोइलेट गएर अनि भित्र पस्न मन लाग्यो, भित्र पसेँ। पस्दाखेरि म्याम हजुर ईश्वर, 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 ईश्वर मात्रै भनेर बस्नु भएको छ। तीनपल्ट ईश्वर भन्नुभयो। भन्नु भइसकेपछि चार हात खुट्टा टेकेर पलङमाथि चढ्नुभयो। पलङमाथि चढेपछि रलक्कै सास फेर्ने ओर्ने छैन, सिरानमा पनि पुगेको छैन। सिरानमा अनि सिरान उचालेर सिरानी हालिदिनु पर्यो भनेर टाउको उचाल्दाखेरि टाउको लारक लुरुक छ, यताउति चल्दैन। मलाई ईश्वर पिता परमेश्वरले शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो। कसैले पनि बाहिर खबर गर्ने मन आत्मा दिनु भएन। तर मैले चाहिँ आदर्श मन लिएँ, बोलाउँदा बोल्दैन। ओ टाउको लरबरिया छ, लुलो छ। त्यहाँनिर आदर्श मन लिएँ, ईश्वर पिता परमेश्वर तपाईँ, मलाई चाहिँ वचन आएछ के को? लाजरसको वचन आएछ। ईश्वर पिता परमेश्वर, लाजरस मरेको 4 दिनमा त हजुरले जीवित गराउनु भएको छ भनेदेखि मेरो त छिनको हो, जीवित गराइसक्नुभयो, जीवित भइसक्यो भनेर मैले अन्य भाषा बस्न थालेँ। बसेपछि मैले समय चाहिँ पहिलाको समय हेर्न मैले भ्याइनँ, होस पनि आएन। त्यहाँदेखि पछिल्लो समयमा आवाज आयो, आवाज आयो झ्यालमा, भ्याट्ट झ्यालको आवाज आयो। झ्यालको आवाज आएर हेर्दाखेरि त उतापट्टि उतान परेर लडिरहेको थियो, झ्यालमा हानेछ हातले। झ्यालमा हानेपछि अनिखेरि आवाज आएपछि नि मैले आमिन भनेर उठेर हेरेँ। अब उता फर्किएर छ, हात उता ठोकिएछ, झ्यालपट्टि फर्किएछ, जीवित भयो पिता परमेश्वर तपाईँले। जीवित पारिदिनु भयो आज भनेर म एकदम यही किनभनेदेखि लाजरसलाई उहाँ बिमारी हुनुहुन्थ्यो, उहाँ येशू मसीह गुरु अलि टाढै हुनुहुन्थ्यो। मार्था मरियम साथमा उहाँको लाजरसको साथमा हुनुहुन्थ्यो। उहाँ ज्वरोले थलिएर उहाँ मृत्युको अवस्थामा पुग्यो। उहाँलाई अनि गुरु येशू मसीहलाई हजुर छेउमा साथमा भइदिए भए मेरो भाइ मर्ने थिएन, लाजरस मर्ने थिएन भनेर चाहिँ उहाँले गुनासो गर्नुभयो। गुनासो गर्नु भइसकेपछि यो केही होइन, जीवित हुन्छ, ईश्वरको योजना, ईश्वरले यो जीवित वचन हो, जीवित वचन आउनुपर्छ, हुनुपर्छ, जीवित गवाही आउनुपर्छ, हुनुपर्छ भनेर चाहिँ येशू मसीहले भन्नुभएको थियो। येशू मसीहले भनिसकेपछि अनि कहाँ छ त लाजरस भनेर चाहिँ उहाँले चाहिँ सोचेर अनि त्यो गाडेको ठाउँमा, खाल्टो खनेर गाडेको ठाउँमा लिएर जानलाई अहिले आउनुभयो। फेरि त्यस्ता दुष्ट शैतानहरू उहाँको चाहिँ अघि पछि लागेका छन्। यसले चाहिँ अब मरेको 4 दिनमा चाहिँ कसरी चाहिँ जीवित पार्दो रहेछ हेरौँ हामी पनि भनेर चाहिँ हिँडिरहेको थिएँ। भन्दाखेरि ईश्वर उहाँले चाहिँ पुकार गरे गरे माया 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 गरेर चाहिँ जानुभयो। त्यो लाजरस पुगेको ठाउँमा पुगिसक्नुभयो। पुगेपछि अनिखेरि उहाँले चाहिँ भन्नुभयो कि उहाँ माया माया हुनुहुन्छ, म बडा माया माया हुनुहुन्छ। अनि त्यहाँ पुगिसकेपछि उनीहरू चाहिँ दुष्ट शैतानहरू चाहिँ अघि पछि लागेकाहरूले के भने कसै गरी चाहिँ यसले चाहिँ अब जीवित गर्दो रहेछ हेरौँ भनेर चाहिँ बस्दाखेरि अनि उहाँ येशू मसीहले चाहिँ लाजमा नपार्नुहोस्, पिता तपाईँ हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, तपाईँमाथि जीवित हुने जीवित वचन छ भनेर चाहिँ उहाँलाई अनि त्यो भनिसकेपछि ढुङ्गाले त्यो खाल्टाको मुख ढुङ्गाले थिचेको थियो। थिचेपछि त्यो पल्टाइदेऊ, त्यो पल्टाइदेऊ, ढुङ्गा पल्टाइदेऊ भन्नुभयो। ढुङ्गा पल्टाइदियो। उहाँले चाहिँ के भन्नुभयो भने समस्याको पहाडलाई पल्टाइदियो, ढुङ्गा पल्टाइदेऊ भनेपछि समस्यालाई पल्टाइदिनु भयो। सबै र हाम्रो आएका समस्याहरूलाई चाहिँ जीवित भनेर वचन दिनुभयो, पल्टाइदिनु भयो त्यो उसलाई चाहिँ समस्यालाई। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। उहाँले चाहिँ फेरि गुरु येशू मसीहले चाहिँ एकपट्टिको कान बन्द गर्नुभयो, दुष्ट शैतानपट्टिको त्यो सुन्ने कान बन्द गर्नुभयो, एकपट्टिको कान खुल्ला राखिदिनु भयो। खुल्ला राखिसकेपछि उहाँ ईश्वरको वचन सुन्ने मात्रै कान खुल्ला राख्नुभयो, दुष्ट शैतानको अनेक थरीका लाछनाहरू सुन्ने कानलाई बन्द गरिदिनु भयो। अनि उठ लाजरस, उठेर आइज भन्दै जुरुक्क उठेर अगाडि आउनुभयो। यसमा पनि ईश्वर पिता परमेश्वरको ठुलो शक्ति छ। शक्ति र सामर्थ्यले नै यो ईश्वर पिता परमेश्वरले चाहिँ धेरै उद्धार गर्नुभएको छ। हामी ढुक्क छौँ। मेरो म्याम हजुर त्यो ईश्वर पिता परमेश्वर सत्य थियो र आज त मैले म्याम भनेर बस्न पाएको छु, नत्र भने आज 14-15 दिन भइसक्थ्यो। आज यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्य। अब धेरै अब गवाही त अब अरू पनि छ। ईश्वर पिता परमेश्वरलाई ले नै यति नै अब भनेर भन्नुभयो। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। यो जीवित गवाहीले ईश्वर पिता परमेश्वरले दिनुभएको जीवित गवाहीले हजुरहरूलाई दबाई भइसक्यो। हजुरहरूलाई ईश्वर पिता परमेश्वरले दिनुभएको गवाहीले मलाई दबाई भइसक्यो भन्दै म यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो संसारकै अग्रज अगुवा हुनुहुन्छ हाम्रो सुशीला म्याम र प्रकाश सरको सम्पूर्ण फ्यामिली लगायत सम्पूर्ण देश विदेशमा महिमा गर्नुहुने, शाखामा महिमा गर्नुहुने, यस नेपालभरि नै संसारभरि महिमा गर्नुहुने सम्पूर्ण शाखा अगुवा, शाखा लिडरलाई एकैमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र सँगै शाखा लिडरहरूमा पनि एकैचोटि सुसम्मान व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सञ्चालक द्वय हाम्रो सर म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। आज लिडर सत्सङ्गको दिन परमात्माले अगुवाई गर्नुभयो, केन्द्रमा आएर आफ्नो गवाईहरू भन्नको लागि समय दिनुभयो। यसमा पनि परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूका नाउँमा। परमेश्वरले चुन्नुभयो मेरो आफ्नो छोरीको कारणले। 31 दिनसम्म मेरो छोरी समस्यामा हुँदा सच्चाइ केन्द्र आएँ, त्यस पछाडि 2 दिनमा उद्धार पाएँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। 2 दिनमै निको भयो। र म पनि हेपाटाइटिस बी थिएँ पहिला, योभन्दा 10-12 वर्ष अगाडि। हेपाटाइटिस बीले 4 महिना 5 महिना हस्पिटल बसेर एकदम ठुलो काठको लौरा जस्तो भएको व्यक्ति हुँ म पनि। किनभने परमेश्वरले चुन्नु भएको रहेछ र आज यो ठाउँमा आएर बोल्न सक्ने, आफ्नो गवाई वचन सम्पूर्णलाई सुनाउन सक्ने योग्य बनाउनु भयो। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। र मेरो शाखाको गवाईतिर लागेँ। ईश्वर, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मेरो शाखामा पनि ठुलो ठुलो गवाईहरू, वचन गवाईहरू आएका छन्। अस्ति भर्खर मात्रै प्यारालाइसिस भयो भनेर हरेक हस्पिटलमा कुद्दा कुद्दा आफ्नो भएका सम्पत्तिहरूलाई सकाउँदा सकाउँदा एकचोटि एक हप्ता ईश्वर चिन्नु भएर पछाडि फेरि सांसारिकतिर थोरै समय लाग्नुभयो। फेरि पनि त्यो समय, त्यो उहाँको समस्या पश्चात फेरि सच्चाइमा आउनुभयो, उद्धार पाउनु भएको छ। उहाँको एकदम एक साइड यो पुरै नचल्ने, एकदम प्यारालाइसिस भएको, यहीँ आउनुभएको छ हाम्रो जनक सर। सबैलाई उठेर नमस्कार गरिदिनु होला जनक सर। उहाँ अहिले एकदम ठिक हुनुहुन्छ, सच्चाइ केन्द्रमा आउनुभए पछाडि उद्धार पाउनु भएको छ। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ मसीह येशूका नाउँमा। र यस्तै यस्तै अरू गवाईहरू पनि छन्। हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँ सर चाहिँ सांसारिकको बढी विश्वास गर्नुहुन्थ्यो। उहाँको पनि दुईवटा खुट्टा भाँचिएको थियो, भाँचेर स्टिल हालेको, अनि त्यस पछाडि त हिँड्नै सक्दैनस् भनेर भन्थे संसारिका मान्छेहरूले। अहिले उहाँ पनि ठम ठम हिँड्न सक्ने योग्य ईश्वरले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र सँगै मेरो शाखामा अर्को एउटा पनि एकदम चमत्कारी गवाई के अरे, चमत्कारी दिनुभएको छ परमात्माले। हाम्रो शाखामा चाहिँ एकजना भर्खर म जस्तै उमेरको एकजना साथी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ दोस्रोवालाले एकदम चलाएर, एकदम चलाएर छोप्ने, काम्ने, कराउने, यस्तो भित्ता भित्ता हिँड्ने गर्नुहुन्थ्यो। अनि हाम्रो अगुवा सर म्याम हुनुहुन्छ, उहाँहरूले चङ्गाइ गर्दा, प्रार्थना गर्दा, मैले चाहिँ यसलाई छोटकरीमा भने है, समय पनि कम छ। अनि चङ्गाइ गर्दा, प्रार्थना गर्दा एक दिन 24 घन्टा पछाडि मुखबाट एकदम रगतै रगत छाद्नु भएर उहाँ पनि अहिले एकदम सच्चाइमा आउनुभए पछाडि निको हुनुभएको छ। यसमा पनि पिता हजुरलाई कुन शब्दले धन्यवाद गर्नु परमात्मा। गवाई त धेरै दिनुभएको छ परमात्माले। म आफ्नै पनि, मेरो आफ्नै स्वयं पनि छ गवाईहरू। मलाई 12 वर्ष भइसकेको थियो, तेरो छालामा एलर्जी छ, डाक्टरले भन्नुहुन्थ्यो तँलाई माछा खानु हुँदैन, ह्यान त्यान अरू के के खानु हुँदैन भन्नुहुन्थ्यो। तर मैले जुन दिन मैले ईश्वर चिनेँ, ईश्वर चिनेको 3 महिना पछाडि म पोखरा आएर घर फर्किँदा माछा र खाना खाएँ। त्यस दिन पछाडि, त्यस समय पश्चात मलाई कुनै पनि एलर्जी छैन। परमात्माले सबै एलर्जी फालिदिनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूका नाउँमा। हामीले वचन, स्वर्गका धारिला वचनहरू पनि खानुपर्ने हुन्छ। आज म पहिलो टाइम, पहिलोचोटि केन्द्रमा आएर आफ्नो वचनहरू बोल्न सक्ने परमात्माले बनाउनु भयो। समयको ख्याल गर्दै म आफ्नो वचनहरूलाई यही समाप्त गर्न चाहन्छु। फेरि आउँदो दिनहरूमा पनि परमात्माले यसै हाम्रो केन्द्रमा आफ्ना नयाँ नयाँ गवाई वचनहरू पस्कनको लागि बोलाइरहनु हुनेछ भन्दै मेरो गवाई वचनहरू यहीँ समाप्त गर्छु र सबैको घर घरमा ईश्वरको वास होस् र भइसक्यो र ईश्वरको आशीर्वाद पनि पाइसक्नुभयो र म स्वयंलाई पनि परमात्माले आशिष दिइसक्नुभयो भन्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।
परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र हाम्रा अगुवाजन हाम्रो सुशीला म्याम, प्रकाश सरका होल फ्यामिलीलाई म समस्तमा नमन गर्न चाहन्छु। र हाम्रो लिडरजनहरू र क्यामेराम्यान दाई र म्युजिसियन सरहरूमा म एकदम नमन व्यक्त गर्न चाहन्छु। र सबैजनाले एकचोटि परमेश्वरको लागि निम्तिमा शिरभन्दा माथि उच्च गरेर ताली बजाउनु होला। जति ताली दियो उति दुष्टलाई गाली हुन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र मेरो गवाही भन्न पर्दाखेरि चाहिँ म चाहिँ पहिला पनि जुटिराखेको थिएँ र म चाहिँ पछि फेरि अब बिरामी भएँ, मुखबाट एकदम खुन आइरहेको थियो मेरो। अनि ममा चाहिँ दुष्ट शैतान बसेको थियो है। अनि त्यहाँबाट म भैरव हुँ, म तँलाई खान आएको, म के अरे त मेरो होस् अरू कसैको नि होइनस् भनेर मलाई त्यसरी मेरो सपनामा आएर मलाई त्यसरी डराउन दिन्थ्यो। अनि के अरे म एकदम काम्नी छोप्ने रोग पनि मलाई एकदम धेरै आइरहेको थियो र स्कुलमा पढ्न गयो कि काम्नी छोप्नी भइहाल्थ्यो। अनि त्यहाँबाट के अरे हस्पिटलमा जाँदाखेरि यो मेरो नाकको पछाडि अनि यो टन्सिलको माथिपट्टि चाहिँ प्वाल रहेछ। अनि त्यो प्वाल पनि त्यो सोल्डिङ गरेर टालिदिनु भयो। अनि टालिसकेपछि त्यही पनि मेरो मुखबाट रगत आइरहेको थियो। अनि त्यहाँबाट के अरे योभन्दा अघिल्लो शनिबारको बेलामा म हाम्रो सच्चाइ केन्द्रमा उता शाखामा शीतल बस्ती शाखामा जुटिरहेको थिएँ। अनि त्यहाँ गएर पनि मलाई एकदम काम्नी छोप्नी भयो। अनि त्यहाँबाट तेरो मुखमा तेरो पेटभित्रको मैले सबै खाइ भ्याइसकेँ, अब तेरो पेटमा मात्र किल्ला मात्र बाँकी छ भनेर त्यसरी बोल्यो होइन दुष्ट शैतान। अनि त्यहाँबाट त्यहाँको सबैजनाले चङ्गाइ गरिदिनु भयो, चङ्गाइ गर्नुभयो, अन्य भाषा गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि त्यहाँबाट मलाई एकछिन निको भयो। अनि त्यहाँबाट निको भएपछि म त्यहाँबाट यहाँ आएँ शनिबारको बेलामा। अनि म्यामसँग चाहिँ म एकदम झर्किएर रहेछु होइन। अनि यहाँ झर्किएँ, सरहरूलाई नि एकदम झर्किएँ। अनि उहाँ हाम्रो सरले मलाई एकदम चङ्गाइदिनु भयो। अनि त्यही पनि त्यो दुष्ट शैतान जान मानेको चाहिँ थिएन। अनि त्यहाँबाट सरहरूले एकदम चङ्गाइदिने गरेपछि पछि हट्यो होइन। अनि त्यहाँबाट यहाँबाट चङ्गाइ लिएर गएपछि घरमा गएपछि अनि दिदी भाइ म भाइ अनि मेरो दिदी चाहिँ बसिरहेको थियौँ। अनि मलाई चाहिँ के भयो भन्दाखेरि एक्कासी अनि म माथि गिटार लिएर गएको थिएँ। अनि त्यहाँ गिटार छोड्न आउनुभएको थियो। अनि बाहिर निस्केँ, पिसाब फेर्न जान्छु भनेर निस्केको, मुखमा त के अड्के जस्तो भयो। अनि अड्कियो। अनि मैले बोलाएँ। अनि बोलाएर मेरो मुखमा त किल्ला आयो भनेर भने। अनि यसरी फालेको त तिनवटा तिनवटा 2 इन्चको किल्ला निस्क्यो। ईश्वरले त्यस्तो काम गर्नु हुँदो रहेछ होइन। त्यसरी 2 इन्चको किल्ला निस्क्यो। अनि त्यहाँबाट सबजना आउनुभयो, घरमा आउनुभयो। अनि त्यहाँबाट यस्तो क्यार निस्क्यो होला भनेर भन्नुभयो। अनि मेरो मुखबाट अलिकति रगतहरू पनि निस्क्यो। अनि त्यहाँबाट अझै पनि अहिले पनि अझै कोपिरहेको छ, अब अझै छ होला किल्ला होइन। म विश्वास गर्दछु यो पनि निस्किन्छ भनेर, चाँडै निस्किन्छ अब। अनि आज चाहिँ यहाँ स्टेजमा आएर गवाही भन्ने योग्यको बनाउनु भएको छ पिता परमेश्वरले। र हाम्रो शाखामा नि धेरै धेरै ठुल्ठुला गवाईहरू हुन्छन् होइन। अनि अब मलाई फेरि सन्चो भइसकेपछि, राम्रो भइसकेपछि म फेरि आएर भन्नेछु गवाई। र ईश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै म यहाँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
अनगिन्ती धन्यवाद।